ल साथीहरू, आजको नयाँ टपिक रहेको छ नेपाली कथा, जसमा हामी चर्चा गर्नेछौँ कथाको परिचय र परिभाषा।
कथा संस्कृतको कथ धातुमा अ प्रत्यय लागेर निर्माण भएको शब्द हो। कथाको व्युत्पत्तिगत अर्थ कथ्नु, कहनु वा कथेर भन्ने हुन्छ। अङ्ग्रेजी भाषामा कथालाई बुझाउनको लागि स्टोरी शब्दको प्रयोग गरियो। हिन्दीमा कथालाई कहानी र बङ्गालीमा गल्प भनिन्छ। यसरी विभिन्न नामबाट चिनिएको कथा आज कहनु वा भन्नुमा मात्र सीमित छैन। साहित्यिक सन्दर्भमा कथा आख्यानात्मक संरचनाका माध्यमबाट भाव सम्प्रेषण गर्ने एक विशिष्ट कला हो। साहित्यका विविध विधा छन्। ती विविध विधाहरूमा आख्यान साहित्यका दुई विधामध्ये कथा एक गद्य आख्यानात्मक विधा हो। मानिस एक चेतनशील प्राणी हो। उसमा भएको चेतनाको कारणले नै मानिसले आफूले अनुभव गरेका सुख दुःख र आर्जन गरेका ज्ञान सम्प्रेषण गर्दै आएको छ। यही अनुभवको सम्प्रेषण गर्न प्रयोग गरिने आख्यानात्मक अभिव्यक्तिलाई कथाको संज्ञा दिएको पाइन्छ। कथाको जन्म लोककथाबाट भएको हो। मौखिक परम्परादेखि जनमानसले आफ्ना सुख दुःखका भावना, अनुभव, अनुभूति, आवेग, संवेग, असन्तुष्टि एवं मानवीय संवेदनाहरू लोककथाका माध्यमबाट व्यक्त गर्दै आइरहेका थिए। कथाको आरम्भ मानिसको आदिम समयदेखि सँगै भएको पाइन्छ। लोककथा मानव सभ्यताको पहिलो र अलिखित पुस्तक हो। मौखिक रूपमा अगाडि बढेको लोककथाले क्रमशः लेख्य रूप प्राप्त गर्दै गयो र साहित्यिक विधाको रूपमा स्थापित भयो। यसरी जन्मेको कथा विधा यसपछि समयानुकूल विकसित हुँदै अगाडि बढेको पाइन्छ। साहित्यका स्वतन्त्र विधाका रूपमा कथाको जन्म पश्चिमबाट भएको हो। ईसाको 19औं शताब्दीमा जर्मनीमा यसको जन्म भएर क्रमशः फ्रान्स, रुस, अमेरिका हुँदै पूर्वी विश्वमा यसले विस्तार प्राप्त गरेको हो। त्यसैले यसलाई आधुनिक कालमा जन्मेको साहित्यिक विधा पनि भनिन्छ। कथा आख्यानात्मक विधा हो। यसको रचना गद्यमा गरिन्छ। आयामका दृष्टिले कथा लघु र संक्षिप्त हुन्छ। यसमा कथानकलाई व्यवस्थित तरिकाले प्रस्तुत गरिएको हुन्छ। यसको आफ्नै प्रकारले विधागत ढाँचा हुन्छ। यसमा थोरै वा निश्चित पात्रहरू हुन्छन्। छोटो आकारको हुने भएकाले यसलाई प्राय एक बसाइमा पढ्न सकिन्छ। यसमा कुनै क्षणको वा जीवनको विशिष्ट पक्ष, अनुभूति वा घटनाको प्रस्तुति हुन्छ। स्थान, समय र परिवेशको कार्य व्यापार मिलाइएको हुन्छ। कथामा आएका घटना वा अनुभूति एक अर्कासँग सम्बन्धित हुन्छ। यी भए कथाको परिचय। अब लागौँ हामी कथाको परिभाषातर्फ। मानव सभ्यताको सुरुवातसँगै मौखिक र श्रुति परम्पराका माध्यमबाट कथा विधा क्रमशः अगाडि बढेको पाइन्छ। मौखिक परम्परामा रहँदासम्म कथाको परिभाषा दिने र विश्लेषण गर्ने कार्य त्यति नभए पनि लेख्य रूप प्राप्त गरेपछि भने कथा सम्बन्धमा परिभाषा दिने, विश्लेषण र समालोचना गर्ने काम भएको पाइन्छ। कथा गतिशील विधा भएकोले निश्चित किटानका साथ कथाको परिभाषा दिन सकिँदैन, तर समयानुकूल रूपमा विभिन्न विद्वानहरूले कथाको परिभाषा आआफ्नै ढङ्गले, तरिकाले दिएको पाइन्छ। कथा सम्बन्धी केही महत्त्वपूर्ण परिभाषाहरू निम्न अनुसार रहेका छन्। एकै बसाइमा पढिसक्ने छोटो तर आफैमा पूर्ण इतिवृत्त नै कथा हो। यसलाई परिभाषित गरेका छन् हाम्रा एडगर एलेन पो भन्ने पाश्चात्य साहित्यका विद्वानले। त्यसैगरी अर्को छ, कुनै एक व्यक्तिको मार्मिक प्रसङ्गको नाटकीय प्रस्तुति कथा हो। यसलाई पाश्चात्य साहित्यका विद्वान JW लिनले भनेका छन्। त्यसैगरी अर्को छ हाम्रो 15 देखि 50 मिनटसम्म पढिसकिने जस्तोसुकै वस्तुलाई पनि चहकिलो र मर्मस्पर्शी बनाउने आह्लादपूर्ण कला नै कथा हो। यसलाई हाम्रा पश्चिमी साहित्यका विद्वानले परिभाषित गरेका छन्, जसका नाम हुन् HG Wells. त्यसैगरी अर्को रहेको छ, कथा घटनाहरूको त्यो तारतम्य हो जसले कुनै परिणामसम्म पुर्याउँछ। यसलाई फास्टरले भनेका हुन्। त्यसैगरी पूर्वीय साहित्यका विद्वानहरूले दिएका परिभाषाहरू यस प्रकार रहेका छन्। कथा एउटा सानो आँखी झ्याल हो जहाँबाट सानो संसार चिहाइन्छ। यो पनि एउटा संसार र महान संसार हो। यसलाई परिभाषित गरेका छन् लक्ष्मीप्रसाद देवकोटा। त्यसैगरी अर्को रहेको छ, कथा कलात्मक इतिवृत्ति र अनन्त आभास दिएर पाठकमा चाख जगाइराख्ने घटनाको इतिवृत्ति समेत गर्ने कृति हो। यसलाई परिभाषित गरेका छन् डाक्टर ईश्वर बराल। त्यसैगरी अर्को रहेको छ सत्यम शिवम र सुन्दरमलाई अभिव्यक्ति गर्ने आख्यान नै कथा हो, जसले परिभाषित गरेका छन् महाभारत। र यसै गरी हाम्रो कथाको परिभाषा।
ल साथीहरू, यस भिडियोमा यति नै। भेटौँला कुनै अर्को भिडियोमा। हस्त, धन्यवाद।